दर्शकवृन्द, हामी आज यो युएसएको हुस्टनमा यो दुर्गा मन्दिर होइन, दुर्गा मन्दिर र शिवजी मन्दिर भएको ठाउँमा र भित्र चाहिँ मन्दिरहरू छन् र आज न्यु इयर्सको प्रोग्राम हेर्दै चलिरहेको छ र त्यो न्यु इयर्सको प्रोग्राममा चाहिँ सम्पूर्ण चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आइराख्नु भएको छ र तिनीहरूको लागि र हाम्रो यहाँ चाहिँ के छ भनेदेखि तपाईँलाई भित्रहरू यहाँ हेर्नुहोस् न, कस्तो राम्रो मन्दिर छ ल हेर्नुहोस् है। यो चाहिँ पशुपतिनाथको मन्दिर हो। यहाँ पशुपतिनाथको मन्दिर भन्छ त्यसलाई। यहाँ भित्र हेर्नुभयो भने चाहिँ पशुपतिनाथ शिवजीको मन्दिर छ, गणेशजीको मन्दिर छ, राधाकृष्णको मन्दिर छ र देवी देवताकोहरू पनि मन्दिर छ। र तपाईँहरू पनि हुस्टनमा कतै हुनुहुन्छ भने नेपाली दाजुभाइ सबै आएर यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। र तपाईँहरूले हामीले यहाँ भएको सबै चिजहरू के के छ र यहाँ भिडियोमा देखाउँछौँ। र यता पछाडिपट्टि पनि हेर्नुहोस् यहाँ, यो चाहिँ यो शिवजीको मन्दिर हो। यहाँ चाहिँ यो शिवजी अब शिवलिङ्ग छ यहाँ। यहाँ पनि तपाईँहरूले चाहिँ आएर चाहिँ पूजा गर्न सक्नुहुनेछ। र पार्किङकोहरू पनि राम्रो व्यवस्था छ, राम्रो छ ल है। अब यो चाहिँ न्यु इयर्सको लागि चाहिँ हामीले आज चाहिँ यो प्रोग्राम भइरहेको थियो र भलिबल प्रतियोगिता अनि त्यसपछि चाहिँ चिटको प्रतियोगिता, कसैले चाहिँ ल्यापटप जित्नुभयो, कसैले चाहिँ नेपाल जाने टिकट जित्नुभयो, कसैले के अरे ट्याब जित्नुभयो। यहाँ सबैको भइसकेको छ। ल तपाईँलाई यहाँ भएको सबै चिज देखाउँदैछौँ। ल भित्र मन्दिर पनि देखाउँछु एकछिनपछि। ल मेरो पछि लाग्नुहोस् है। ल भाइ चढ्नु। ल दर्शक पनि हेर्नुहोस् है, हाम्रो यहाँ एकछिन यो गाडी चलाउने मान्छे पनि आएर स्ट्यान्डमा बस्नु भएको छ। यहाँलाई हामीले दुई चार कुरा सोध्छौँ, तपाईँले हेर्दै गर्नुहोस् है त। सर नमस्कार।
हजुर हजुर नमस्कार हजुर।
अनि यो तपाईँलाई चाहिँ यहाँको न्यु इयर्सको बारेमा, अब यो मन्दिरको बारेमा के केही थाहा छ तपाईँलाई? त्यसको लागि कहिले कहिलेबाट गर्छन् ल यति थोरै कुरा भनिदिनुहोस् त।
खै अब अलिअलि त थाहा भएको, यो नेपालीहरूले स्थापना गरेको पशुपति मन्दिर हो रे भनेर सुनेको। अनि अब यहाँ चाहिँ यस्तै अब न्यु इयरहरू, दसैँ तिहार, यस्तै विशेष गरी नेपाली चाडबाडहरूमा चाहिँ प्रोग्रामहरू हुने गर्दो रहेछ। अनि त्यसैको लागि आज हेर्न आएको थियो, रमाइलै भयो, राम्रै भयो। अब चाहिँ घर जाने तर्खरमा, कार्यक्रम पनि सक्यो, घर जाने तर्खरमा अब।
ल तपाईँलाई thank you, ल धन्यवाद छ। यहाँको चाहिँ थोरै थोरै सानो सानो कुरा लिएर तपाईँले बताइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ है। ल यहाँ यतापट्टि जाउँ है, एकजना महिला हुनुहुन्छ, यहाँलाई पनि सोधौँ अलिकति। ल नमस्कार।
नमस्कार।
अब यहाँ यो मन्दिरको बारेमा तपाईँलाई केही थाहा छ भने भनिदिनुहोस् न थोरै कुरा।
यहाँ उसमा मन्दिर रहेछ, शिवजीको मन्दिर। अनि त्यो यहाँ हेर्न भनेर आइदियो, कस्तो राम्रो बनाएर रहेछन् होइन। मलाई त एकदम राम्रो लाग्यो।
ए राम्रो लाग्यो ल, घुमेर सबै इन्जोय गर्नुभयो। ल Thank you, तपाईँलाई पनि thank you.
सब हेरेँ।
ल हामीहरू चाहिँ पछाडि लागौँ है फेरि। Thank you. दर्शक पनि ल हेर्नुहोस् है, हामीहरू चाहिँ मन्दिरभित्र पसेका छौँ र यो दुर्गा देवीको मन्दिर हो। देवीको ल कस्तो शानदार मन्दिर छ ल हेर्नुहोस् है। अब यतापट्टि ल हेर्नुहोस् है, अब यतापट्टि चाहिँ राधा कृष्णको मन्दिर हो। ल हेर्नुहोस्, राधा कृष्णको मूर्ति हो यो है, मन्दिर होइन मूर्ति हो। ल हेर्नुहोस् यतापट्टि चाहिँ राधा कृष्णको कस्तो शानदार मूर्ति छ। ल हेर्नुहोस् है, कस्तो चाहिँ शानदार मूर्ति छ। ल हेर्नुहोस् यतापट्टि आएर तपाईँको फेरि चाहिँ अब यो अर्को हेर्नुहोस् है, गणेशको मूर्ति छ। ल हेर्नुहोस् है, गणेशको मूर्ति छ। ल हेर्नुहोस् है, चट्ट लाएर हेर्नु त कस्तो भगवान्हरू अहिले यो ह्युस्टनमा कस्तो मजाको चाहिँ मन्दिर बनाएर देवी देवताहरूको चाहिँ मन्दिर बनाएर राखेका छन्। ल हेर्नुहोस् है, यतापट्टि पुरै चाहिँ देवता छ। हो रे हो, त्यहाँ चाहिँ हेर्नुहोस् शिवजीको पनि मूर्ति छ। ल हेर्नुहोस् है, यहाँ कस्तो छ। ल हेर्नुहोस् दर्शकवृन्द, अहिले यहाँ चाहिँ अब यो भलिबल प्रतियोगितामा प्रथम हुने र दोस्रो द्वितीय हुनेलाई पुरस्कार बाँड्नको लागि अब टिमलाई पहिलो, दोस्रो टिमलाई पहिले बोलाउँदैछन् र उहाँले चाहिँ अब बोलाएपछि उहाँलाई अब जित्ने चाहिँ टिमलाई चाहिँ कपको चाहिँ हस्तान्तरण गरिन्छ। कप हस्तान्तरण गर्नको लागि यहाँका चाहिँ अब संयोजकहरूले चाहिँ गर्नुहुनेछ। ल हेर्नुहोस् है, दर्शक ल हेर्नुहोस्, दर्शकहरू कति छन् ल हेर्नुहोस्, हो नि हुस्टनमा ल हेर्नुहोस् दर्शकहरू न्यु इयर्सको चाहिँ कति मजाले बसेका छन् ल हेर्नुहोस् है, हेरेका छन्, इन्जोय गरेका छन्, उता पछाडिपट्टि खाएका छन्, खाँदै बस्दै ल हेर्नुहोस्। खानाको पनि एकदम चाहिँ प्रोग्राम छ। खानामा चाहिँ हर प्रकारका खानाहरू, स्टलहरू छ, कपडाहरू छ, दुनियाँभरको छ। अनि अब यहाँ चाहिँ गाना पनि चल्छ, कप लिएर हिँडिसके ल हेर्नुहोस् है। यो चाहिँ दोस्रो पुरस्कार चाहिँ लिएर हिँडिसके। औ पहिलो पुरस्कारको चाहिँ ल हेर्नुहोस् है, माथि चाहिँ पहिलो पुरस्कारको चाहिँ कप चाहिँ अझ बाँकी छ र पहिलो पुरस्कार लिनलाई चाहिँ साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। र तपाईँले हेर्दै जानुहोस् है, लास्टसम्म हेर्दै जानुहोस्। र तपाईँलाई मैले चाहिँ यो हुस्टनको समितिबाट र यो मन्दिरको समितिले खेलकुदको प्रायोजन गरेको ल हेर्नुहोस् है, पहिलो पुरस्कार लिन पनि साथीहरू आइसक्नु भएको छ। ल हेर्नुहोस्, भलिबल टुर्नामेन्टमा चाहिँ जित्नुभएका साथीहरूले अहिले चाहिँ आफ्नो कप लिँदैछन्, कप हस्ताक्षर गर्दैछन्। र तपाईँहरूले पनि राम्रोसँग हेरेर इन्जोय गर्नुहोला। र हुस्टन भनेर चाहिँ अब नेपालीहरूले चिन्ने ठाउँ अमेरिकाको हुस्टन हो यो, टेक्सस हुस्टन भनिन्छ। ल हेर्नुहोस् कति सुरक्षाकर्मीको पनि धेरै चाहिँ ऊ छ, सुरक्षाकर्मीहरू बसेका छन् र यहाँ प्रोग्राम पनि भइरहेछ।
साइप्रस ए पहिलो एक नम्बरको विजेता साथीहरूलाई
उता पछाडिपट्टि चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् घुम्टाहरू चाहिँ पुरा छ, हेर्नुहोस् है दाजुभाइ दिदीबहिनीहरू बच्चा बच्चीहरू सबैजनाले चाहिँ हेरेर चाहिँ ताली बजाएर बस्नुभएको छ।
धेरै आयोजकहरूलाई बधाई हजुरहरू साथीहरू छुट्नु भएको छ भने कृपया यहीँ जोड्न सक्नुहुन्छ।
र तपाईँले हेर्दै जानुहोस् है ल भिडियो।
यता बसेर खेल्नु पर्छ होला भनेर त आएको
The captain, Cyprus A.
यो trophy Box भलिबलको विजेताको ट्रफी प्रदान गरिँदैछ। भलिबलको पहिलो एक नम्बर विजेता साइप्रस ए टिमलाई ट्रफी वितरण गर्नुहुँदैछ।
2024. Now the best man of the day.
अब यस पछाडि हामीले पहिलो र दोस्रो अवार्ड वितरण गरिसके पछाडि हामीले best player of the team भन्ने हुन्छ। हामीले योपालि best player of the team नभनेर rising star of the team भनेर सिलेक्सन गरेका थियौँ। राइजिङ स्टार अफ the टिममा सजल राई स्प्रिङ टिमबाट।